ल तपाईँको नक्सा ल्याउनुहोस्।
नक्सा त अब स्वतै अब आएर भन्नुहुन्छ कि नक्सा ल्याउनु, कसरी ल्याउनु, खोज्नुपर्छ, ल्याउनुपर्छ।
होइन, अब
अब आउनु, अब यत्रोजना मान्छे यस्तो भिड लगाएर छ, कहाँ हुन्छ? माथि आएर भन्नुपर्छ नि।
बेसमेन्टमा त यस्तो काम गर्न पाइएन नि त दिदी।
नक्सा भए पनि त भइहाल्छ नि।
नक्सा भएपछि नक्सा कस्तो भएपछि
अब नक्सा बेसमेन्टको भयो भने त भइहाल्छ नि।
बेसमेन्टमा त केही पनि यसरी मान्छे बसेर काम गर्न पाइँदैन नि त। बेसमेन्ट हो भने तपाईँ कि गोदाम हुनु पर्यो कि पार्किङ हुनु पर्यो। अब यहाँ हेर्नुहोस् त, अहिले हामी यहाँ बस्दा हामीलाई सास फेर्न गाह्रो भइरहेको छ। तपाईँ यस्तो ठाउँमा मान्छेलाई राखेर हावा आउँदैन, घाम आउँदैन।
अब त दिनभर त बस्दैन नि यस्तो ठाउँमा, दिनभर त कामै हुन्छ मान्छे।
अनि दिनभरि यहाँ अहिले पनि त काम गरिरहेको छ, राति पनि यहीँ बसिरहेको छ। ल यसलाई त यो गर्न पाइन्छ।
अनि बाहिर त निस्किहाल्छ, घुमिहाल्छ नि, दिनभर कामै थोरै न गर्छ।
यो मिल्दैन, यसलाई त खाली नै गर्नु। तपाईँको घर, यो घर तपाईँलाई चाहिँ 3 महिना भइसक्यो महानगरपालिकाले सूचना निकालेको, अहिले पनि तपाईँ यहाँ व्यावसायिक काम गरिरहनु भएको छ। अनि तपाईँलाई चाहिँ तपाईँको लागि मात्र छुट्टै दिए चाहिँ भन्न आउँदैन नि।
तपाईँले यो खानेकुराहरू यसरी
अहिले बनाइरहेछ त के गर्छ, अहिले बनाइरहेछ नि, अहिले बनाउँछ राख्छ।
यो बनाइरहेको नै के यसरी नै राख्ने हो?
यो यहाँ तपाईँको यस्तो खालको काम गर्न मिल्दैन म्याडम, यसलाई चाहिँ बन्द गर्नुहोस्।
मतलब काम गर्न मिल्दैन त हामी रोकिहाल्छ, तर पहिला सबैजना
के भन्नु
हामी झिँगा हानेछ हो, तपाईँ जे मन परेको कुरा नगर्नु न।
को बोलेको? को बोलेको?
म त बाहिर जान्छु, सबैजना आइहाल्छ, तपाईँले भन्नै पर्दैन, हामी निस्किहाल्छौँ।
तिमी को बोलेको भनेको क्या? अनि तपाईँको पार्किङ चाहिँ कहाँ छ? तपाईँको होटलमा आउने मान्छेले चाहिँ बाटा गाडी मोटरसाइकल रोकेर आउँछ। बेसमेन्टमा तपाईँले चाहिँ मिठाई बनाउने मान्छेहरू राख्नुहुन्छ, सामानहरू बनाउने ठाउँ राख्नु भएको छ। त्यो जमिन मुनि त्यसरी चाहिँ मान्छे राखेर काम गर्न मिल्छ? जहाँ हावा जाँदैन, जहाँ घाम छिर्दैन।
सर तपाईँलाई भेन्टिलेसन ठाउँ देखाइदिन्छु, यता नि भेन्टिलेसनको लागि बनाएको छ हामीले।
भेन्टिलेसन मैले देखाएको छु, तर बेसमेन्ट भनेको तपाईँको काम गर्नको लागि, व्यावसायिक क्रियाकलाप गर्नको लागि होइन।
सटरभन्दा बाहिर कुनै पनि होइन भनिरहेको छ, फेरि बढी बच्छ हालेर पनि लगाएको छु त मैले, तिनीहरूको उखु लगाएको छु, यो सामान लगाएको छु।
ल अलि यता उज्यालोमा यता उज्यालो।
अब एक महिना भयो नि त यता सूचना।
ए 1.5 महिना पनि बढी भइसक्यो।
महानगर अलि राज्यलाई पनि नटेरेको अलिकति अटेर गरेर चाहिँ देख्न थाल्यो क्या। यो चाहिँ जे भन्छ अब योलाई पार्किङ हो, यो पार्किङ बेसमेन्ट बनेको छ, पार्किङ हो त।
साउजी माथि हुनुहुन्छ साउजी।
ल साउजीले बोलाउनु।
अहिले साउजी पनि हुनुहुन्न, स्टाफ पनि हुनुहुन्छ माथि, म पनि स्टाफै हो।
यो चाहिँ राख्न पाइने, यहाँबाट खाली नै गर्नुपर्छ।
ठिकै छ, भनिदिन्छु साउजीलाई।
ल तपाईँ बोलिहाल्नुहोस्, तपाईँ यसो चाहिँ छोडिदिनुहोस् त।
साउजीले
त्यहाँ बोलाउनु जानुहोस् त ल तपाईँ।
पुरै झिँगा भनिदिएको म मिठाई छ त हौ यहाँ त।
कहाँ? खोइ झिँगा भनिदिएको छ, हेर्नु यो मिठाईमा हेर्नु न।
हो र? ओहो,
सफा सुग्घर छैन जस्तो छ नि त यो।
यस्तो
हामीलाई।
खोइ
सर
घरपट्टि आउनु माम बाहिर आउनु तपाईँ हो घरपट्टि।
बन्द गर्ने
अलिक स्पेस ठुलोमा जानुपर्छ हामी स्पेस।
हुन्छ। साउजी को हजुर हो?
हजुर,
यो तपाईँको यो के बिकानेर स्विट कहाँको हो? यो यहीँको हो नि?
यहीको हो, यहीको हो, यहीको हो।
होइन, बिकानेर स्विट त 2-3 ठाउँमा छ क्यारे नि त, होइन?
सर यो अलिकति बाटोतिर गर्नु पऱ्यो।
होइन, हाम्रो एउटा मात्रै हो, यही हो।
कहाँ यसको माथि?
होइन, यही एउटा मात्रै हो भनेको।
मतलब यो त बनाउने कारखाना भयो, आउटलेट चाहिँ कहाँ हो तपाईँको पसल चाहिँ?
पसल त्यही माथि हो।
त्यो त यही माथिको पसल। अनि यो बेसमेन्टमा त यस्तो काम गर्न पाइएन नि त दिदी।
नक्सा भए पनि त भइहाल्छ नि।
नक्सा भएपछि नक्सा कस्तो भएपछि
अब नक्सा बेसमेन्टको भयो भने त भइहाल्छ नि।
बेसमेन्टमा त केही पनि यसरी मान्छे बसेर काम गर्न पाइँदैन नि त। बेसमेन्ट हो भने तपाईँ कि गोदाम हुनु पर्यो कि पार्किङ हुनु पर्यो। अब यहाँ हेर्नुहोस् त, अहिले हामी यहाँ बस्दा हामीलाई सास फेर्न गाह्रो भइरहेको छ। तपाईँ यस्तो ठाउँमा मान्छेलाई राखेर हावा आउँदैन, घाम आउँदैन, यस्तो ठाउँमा चाहिँ मान्छे कसरी बस्छ भन्नुहोस् त?
अब त दिनभर त बस्दैन नि यस्तो ठाउँमा, दिनभर त कामै हुन्छ मान्छे।
अनि दिनभरि यहाँ अहिले पनि त काम गरिरहेको छ, राति पनि यहीँ बसिरहेको छ। ल यसलाई त यो गर्न पाइन्छ।
अनि बाहिर त निस्किहाल्छ, घुमिहाल्छ नि, दिनभर कामै थोरै न गर्छ।
यो मिल्दैन, यसलाई त खाली नै गर्नु।
अनि रातिमा चाहिँ हावा आउँछ र?
तपाईँको घर, यो घर तपाईँको हो कि तपाईँकै हो?
हाम्रै हो।
ल तपाईँको नक्सा ल्याउनुहोस्।
नक्सा त अब स्वतै अब आएर भन्नुहुन्छ कि नक्सा ल्याउनु, कसरी ल्याउनु, खोज्नुपर्छ, ल्याउनुपर्छ।
होइन, अब
अब आउनु, अब यत्रोजना मान्छे यस्तो भिड लगाएर छ, कहाँ हुन्छ? माथि आएर भन्नुपर्छ नि कि तपाईँ नक्सा देखाउनु गर्नु।
होइन, अब तपाईँलाई चाहिँ 3 महिना भइसक्यो महानगरपालिकाले सूचना निकालेको, अहिले पनि तपाईँ यहाँ व्यावसायिक काम गरिरहनु भएको छ। अनि तपाईँलाई चाहिँ तपाईँको लागि मात्र छुट्टै दिए चाहिँ भन्न आउँदैन नि।
तपाईँले यो खानेकुराहरू यसरी राखेर खुवाइरहनु भएको छ, हेर्नु त, यो
योभन्दा अगाडि पनि तपाईँलाई 1.5 महिना भयो हामीले आएर
अहिले
अन्डरग्राउन्ड यसरी
यहाँ भेटेर भनेको।
बनाइरहेछ त के गर्छ, अहिले बनाइरहेछ नि, अहिले बनाउँछ राख्छ।
यो बनाइरहेको नै के यसरी नै राख्ने हो?
पहिला सबैजना बाहिर निस्किनु, पहिला सबैजना हुल भइसक्यो, एकदमै हुल भयो। अनि यो गर्नु, यो गर्नु।
निस्कनु न पहिले सबैजना बाहिर निस्कनु, ल सबजना बाहिर निस्कनु।
ल निक्लिनु सबै सबै सब
यो यहाँ तपाईँको यस्तो यस्तो खालको काम गर्न मिल्दैन म्याडम,
त्यहाँ मिठाईहरू त्यहाँ के हो त्यो?
ल काम गर्न मिल्दैन त हामी रोकिहाल्छौँ, तर पहिला सबैजना पहिला बाहिर निस्कनु,
तपाईँ चाहिँ बन्द गर्नुहोस्।
ए भाइ त्यो बन्द गर।
पहिले हिँड्नु, पहिले बाहिर हिँड्नु।
तपाईँको यहाँ खाना
अनि
होइन, पहिला तपाईँको चाहिँ मान्छे निकाल्नुहोस् यहाँ, होइन त पहिला तपाईँको आफ्नो चाहिँ मान्छे निकाल्नुहोस्।
भाइ त्यो बन्द गर।
तपाईँ काम गर्ने मान्छे निकाल्नु न, हामी त निक्लिहाल्छौँ,
अहिले डरिहाल्छ नि, अहिले कसरी निकाल्छ?
पहिला सब बाहिर निस्किन्छ, पहिला बाहिर निस्किन्छ।
पहिला तपाईँ सबजना बाहिर निस्कनु त।
तपाईँहरू यहाँ काम गरेर नपाउनु, बाहिर निक्लिन्छ।
हामी निक्लिहाल्छौँ नि। हात चाहिँ किन हाल्नु त, हामी निक्लिहाल्छौँ, तपाईँहरू निक्लिनु न।
तपाईँको काम रोक्नुहोस्। पहिला बाहिर यस्तो ठाउँमा यस्तो जाम गरेर हुन्छ?
अनि हाम्रो सामानहरू यहाँ छ त, पहिला तपाईँ बाहिर निस्कनु न
तपाईँ यहाँ काम गर्न मिल्दैन।
तपाईँको काम गर्ने मान्छे निकाल्नु।
त, पहिला सबजना बाहिर निस्कनु त।
सामान निकाल्नु, सामान निकाल्नु।
तपाईँ पहिला सबैजना बाहिर निस्कनु, बाहिर निस्कनु पहिला सबैजना, पहिला तपाईँहरू बाहिर निस्कनु।
तपाईँहरूले हातपात गर्न कसले अधिकार दिएको छ भन्नुहोस् त, भन्नुहोस् त।
ल
तपाईँहरूको
खुट्टा खुट्टा नराख्नु न।
यहाँको प्रत्येक देखाउन लाग्यो भनेर हो हातपात गरेको डराएको?
बन्द गर्नु यार, त्यसो यार बाहिर निक्लिनु यार, राम्रो तरिकाले बाहिर
झिँगा भन्टेको मिठाई बेचेर तपाईँहरूले चाहिँ स्वास्थ्यमा खेलवाड गर्ने के भन्नुहोस् न?
के हामी झिँगा हानेछ हो? तपाईँ जे मन परेको कुरा नगर्नु न।
तपाईँहरूको हेर्नुहोस्,
होइन, तपाईँको यो काम गर्ने
मान्छे निकाल्नु।
पहिला सबैजना हजुर निस्कनु न, हजुरहरू निस्कनु।
हामी सबैले निकाल्छौँ। अब तपाईँले बाटो छेकेपछि मान्छे कसरी निक्लिन्छ? यहाँ भरे नम्बर
ग्यास
बन्द भइसक्यो, बन्द भइसक्यो होइन। पहिला मान्छेहरू बाहिर निकाल्नु।
तपाईँको मान्छे निकाल्नु।
सबै निकालेर काम बन्द गर्नु।
पहिला ग्यास सटअप गर्नुहोस् त,
अब यहाँ मान्छे यत्रो आइसक्यो, हामी कसरी निस्किनु?
ग्यास गनाइरहेको छ,
तपाईँ नगराइकन निस्किनु बिस्तारै।
ग्यास गनाइरहेको छ।
तपाईँलाई कसैले केही यहाँ गर्दैन, कोतार्दा पनि कोतार्दैन, ल बिस्तारै जानु।
ल तपाईँ निक्ल्नुहोस्, पहिला हामी चाहिँ बाहिर गएर कुरा गरौँ।
ग्यास बन्द
ग्यास
यहाँको गरेको छैन भने उतातिरसम्म गऱ्यो कि
हजुर, ठिक छ।
उहाँ तल खदानीसम्म गर्नु
म यहाँ अहिले
यहाँ गर्नु बाँकी रहेछ, यहाँ चाहिँ गर्न आउनु बाँकी रहेछ।
कहाँ?
बाहिर
पुलचोकमा को बोलेको?
बाहिर निस्किनु बाहिर।
मैले चिन्न, को बोलेको?
ए दिदी,
को बोलेको?
म त बाहिर जान्छु।
तिमी को बोलेको भने क्या?
तपाईँले भन्नै पर्दैन, हामी निस्किहाल्छौँ नि।
के भएको खास गरी?
होइन, यी
1.5 महिना अगाडि आएर मैले भिजिट गरेर सबै भने हो। तपाईँहरूको यो मिठाईको अब तपाईँको यो
हाम्रो पहिला पसल थियो बाटो चोकमा होइन, त्यो सामानहरू सबै यहाँ राखेको
त्यो त पसलको काउन्टर हो त तपाईँको। अनि बेसमेन्टमा चाहिँ तपाईँले यसरी पार्किङ गर्न पाइएन, पहिलो कुरो। तपाईँको यो सेमी बेसमेन्टको चाहिँ तपाईँ पुरै गोडाउनमा राख्नु भएको छ, अनि फुल बेसमेन्टमा चाहिँ तपाईँले तल कारखाना राख्नु भएको छ मिठाई बनाउने। यो दुइटै चाहिँ लिगल छैन।
होइन, यसको नक्सा सब पास भएको छ, सबै कुरा लिगल तरिकाले सबै त्यही त, सबै नक्सा सबै कुरा गरेर बनाएको हो।
स्वीकृति ल्याउनु तपाईँको नक्सा पास नभइकन त घर बनेन होइन। तपाईँले को बेसमेन्टमा चाहिँ तपाईँले काम गर्न पाउनुहुन्छ त? यो पार्किङ हो कि होइन?
यो पार्किङ हो, त्यसको तल हामी भेन्टिलेसन त बनाएको छ नि त, भेन्टिलेसन त्यहाँ छ।
अनि तपाईँको पार्किङ चाहिँ कहाँ छ त? तपाईँको होटलमा आउने मान्छेले चाहिँ बाटा गाडी मोटरसाइकल रोकेर आउँछ,
यता
हामी पार्किङ
अनि पार्किङ दुईवटा मोटरसाइकल आएर हुन्छ।
यहाँ पार्किङ पार्किङ हुन्छ दाइ,
यो के हो? यो पार्किङ हो? यो के हो?
त्यसो हामी खाली अर्को एउटा पसल खाली भएको छ र त्यो हामी खाली गर्नलाई चाहिँ भनेको छ
त्यो तपाईँको सब होइन, खाली गर्नलाई आजभन्दा 1.5 महिना अगाडिमा आउँदाखेरि पनि तपाईँको यही थियो, आज पनि यही नै छ।
होइन, तर हामी एक दुई दिनभित्रमा हामी खाली गराइदिन्छौँ सर।
भन्ने बित्तिकै सबै कुरा हुँदैन सर, त्यसमा टाइम लाग्छ नि
ठाउँ पनि
होइन,
होइन।
पाउँदैनौँ सर, त्यो मेन
टाइम लाग्छ
यो समस्या
समस्या चाहिँ
त्यो होइन नि।
लिगली होइन।
तपाईँले कानुन त नक्सा छुट राजस्व छुट लिएर म यो गर्छु भनेर तपाईँले आफ्नै प्रपोजल पेस गरेर आफ्नै ड्रइङ बनाएर पेस गरे अनुसार घर बनाउनु भएको छ। अनि त्यो अनुसारमा चाहिँ तपाईँले जे माग्नु भएको थियो स्वीकृति, त्यो स्वीकृति महानगरपालिकाले दिएको छ र त्यो जे स्वीकृति महानगरपालिकाले दिएको छ त्यही प्रयोजनमा प्रयोग गर भने त हो नि।
हजुर,
हामीले अरू थप कुरो के गर्नु?
मैले बुझिसकेँ तपाईँले भन्नु खोजेँ, त्यही तरिकाले गरे हो। यहाँ जुन तरिकाले बाइक आउँछ, बाइक मात्र राख्न मिल्छ, गाडी राख्नु मिल्दैन। त्यो अनुसारले बाइकलाई ठाउँ राख्नु मिल्छ, सानो ठाउँ मिल्छ हजुर, त्यसलाई राखेको
त्यो जे जे होइन ठिक छ, तपाईँको बाइक राख्नु मिल्छ भने बाइकै राख्नुहोस्, बाइकै राख्नुहोस्। तर अहिले राखेको यो हेर्नुहोस् त, यो त बाइक हो त। यो
यसो भयो कि सर, हामीसँग ठाउँ नपाएर ठाउँ
यो सर मिलाउनु खोजेको ठाउँ नभएर हो कि सर।
त्यो ठिक छ।
पसल खाली भएर त्यही के को
तपाईँको चाहिँ ड्रइङ ल्याउनुहोस्, तपाईँको ड्रइङ ल्याउनुहोस्। तपाईँले अहिले जे गरिरहनु भएको छ यो त गलत छ नै। तपाईँको योभन्दा तलको जुन बेसमेन्ट छ, बेसमेन्टमा तपाईँले चाहिँ मिठाई बनाउने मान्छेहरू राख्नुहुन्छ, सामानहरू बनाउने ठाउँ राख्नु भएको छ।
हजुर,
त्यो जमिन मुनि त्यसरी चाहिँ मान्छे राखेर काम गर्न मिल्छ?
जहाँ हावा जाँदैन, जहाँ घाम छिर्दैन, त्यस्तो ठाउँमा चाहिँ तपाईँले कसरी गर्नु भएको छ?
भेन्टिलेसन त्यहाँ ठाउँ छँदैछ, यहाँ पनि भेन्टिलेसन ठाउँ छ सर। तपाईँलाई भेन्टिलेसन ठाउँ देखाइदिन्छु। यता नि भेन्टिलेसनको लागि बनाएको छ हामीले, यता नि छ बनाउनु।
भेन्टिलेसन मैले देखाएको छु, तर बेसमेन्ट भनेको तपाईँको काम गर्नको लागि, व्यावसायिक क्रियाकलाप गर्नको लागि होइन। बेसमेन्ट भनेको चाहिँ तपाईँको पार्किङ प्रयोजनको लागि हो। तपाईँलाई महानगरपालिकाले पार्किङ प्रयोजनमा दिया हो। तपाईँ चाहिँ पार्किङ प्रयोजनलाई चाहिँ तपाईँ स्केप गरेर आफ्नो चाहिँ व्यावसायिक क्रियाकलाप गरिरहनु भएको छ, त्यो त गर्न मिलेन नि त।
सर, बनाएकै छ नि सर, यहाँ हेर्नु न, सिस्टम साफ भएको रहेछ।
ओके, ठिक छ। तपाईँको ड्रइङ ल्याउनुहोस्, तपाईँको ड्रइङ ल्याउनुहोस्, पहिला ड्रइङ ल्याउनुहोस् न, यहाँ उज्यालोमा यता आउनुहोस्।
नक्सा नक्सा।
फुर्सद छैन, त्यहाँ अर्को ड्रइङ त्यहाँ आइसक्यो, अब यहाँ कुरेर किन बस्ने?
यता किन खानु यसलाई सूचना दिएको
के भयो? सबै सूचना गरेको थियो। अब तपाईँ कहीँ ल्याएर भत्काएर चाहिँ राखेको त्यस्तो कुनै पनि होइन, यो अगाडि नै राखेको यो राख्नै पाइँदैन यो। अब यो चाहिँ बरु भर्खर भर्खरै गरे जस्तो देख्यो क्या, म आउँदा खाली थियो। यो हेर्दाखेरि यो 1.5 महिना अगाडि नै आएर भने अब तपाईँहरूको तल चाहिँ पार्किङको विषयमा चाहिँ के गर्नुभएको छ? तपाईँको ठेकेदार सिफ्ट होइन?
पार्किङ
घरपट्टि घरपेटीले बोलाउन।
साहबलाई बोलाउन घरपट्टिलाई बोलाउन।
हेलो,
पार्किङ
तपाईँ सबैभन्दा बाहिर
त्यो त अब अहिले चाहिँ हटाउनु भनेपछि हटाउनु नि त।
कसले राख्नु भने तपाईँलाई बाहिर? तपाईँलाई अस्ति आएर सोधेको थिएँ क्या, यहाँसम्म थियो भने यहाँसम्म राख्नु। हामीले भनेपछि हटाइदिने।
कुनै कुरा नबुझेको नि।
कति सम्झाइरहेको तपाईँले हट्दिनुहोस्, हट्नुहोस्, कति भने भन्नुहोस्। तपाईँले हेपेर राखेको नि यो। मैले तपाईँलाई कतिचोटि आएर भन्नु, आफै भन्नुहोस् न, भन्ने आउँदैन।
अब हेपिसक्नु भएको छ, हेपी भन्न मिलेन है।
यत्रो सामान राखिरहेको छ, अझ होइन अरे।
तपाईँहरूलाई त्यति पटक पटक भन्दा पनि यसरी यसरी किन हुन्छ?
तपाईँले उता राखिदिनुहोस्, बाहिर क्लोजर गरिदिनुहोस् भने हो।
ए नवराज, सबै भित्र हाल्नु।
मैले भने सर, अस्ति हामीले पटक पटक उहाँलाई जानकारी गराइसकेको छ,
भित्र होइन, अब बाहिर फाल्नुपर्छ कि अब।
सामान हालिसकेको छ, अझ पनि तपाईँलाई लाग्दैन।
50 सालदेखि भित्र हाल भित्र हाल भनेर कति भनिरहनु?
बेलामा होस् तपाईँ खाइहाल्नुहोस् है, सामान बाहिर राख्ने काम नगर्नु। तपाईँलाई
होइन, लैजान्छ, उता
सबै सबै त्यो बाकस पनि हटाउनु।
काट्ने लगाइदिएको तपाईँ आइपुग्नु।
अनि फेरि यहाँ कुन चाहिँ नगरपालिकाले राख्नु भनेको?
गाडी सुन्दा आउँछ नि सधैँ।
सधैँ आउँछु, म आउँछु, सधैँ हालिरहेको छ तपाईँले यहाँ।
हजुरसँग त सोधेको यहाँसम्म निकाल्न मिल्छ।
मेरो यहाँ सटरभन्दा बाहिर कुनै पनि होइन भनिरहेको छ। फेरि बढी बच्छ हालेर पनि लगाएको छु त मैले, तिनीहरूको उखु लगाएको छु, यो सामान लगाएको छु, यसबाट पल्लोबाट।
ल।
जति भने सबै बिरुपन नपार्ने होइन भन्नु बिर्को लगाएको छ। सबै हालिदिनु आएर नमलाई भइगयो भइगयो एउटा।
खै त यहाँबाट हो नि त तल गर्ने। यहाँदेखि यताको यो अर्को ऱ्याम्प यहाँबाट जानुपर्छ क्या, यो यता गएको छ यसरी। अलिक तपाईँले अब त्यो ऊ पनि दिनुहोस् त अगाडिको त्यो पासको पनि त्यो टेबलमा राखेर हेर्नु।
ओहो, अलिकति ठाउँ छोड्नु न।
अलिकति पछाडि गर्ने हुन्छ।
हाम्रो त्यो अर्को चाहिँ नक्साको पनि दिनुहोस् त।
तपाईँको यसमा यो अब ग्राउन्ड फ्लोर प्लान चाहिँ भनेर देखाउनु भएको छ होइन? तपाईँहरूको यहाँ यत्रो बिल्डिङहरू राख्ने, कमर्सियल बनाउने, अनि तल सटर देखाएर अनि उहाँको पार्किङ चाहिँ कहाँ छ त?
हाम्रो त्यो अगाडि स्पेसमा मिल्छ नि सर, सटरभन्दा अगाडि स्पेस छ नि हाम्रो चाहिँ।
अनि त्यतिमा चाहिँ तपाईँको चाहिँ एउटा गाडी अट्दैन कि त्यतिमा राखेर त भएन नि।
अनि यता खाली ठाउँमा राख्छ सर।
ल यसो ठिक छ, यसो गर्नुहोस्, यो चाहिँ हामीले हेऱ्यौँ होइन, तपाईँको चाहिँ साउजीलाई यो सबै लिएर एकचोटि महानगरपालिकामा सम्पर्क राख्नलाई भन्नुहोस् होइन।
हजुर सर।
अब टेक्निकल अब नक्सामा चाहिँ यो कुरो भयो भने तपाईँको चाहिँ व्यावसायिक बिल्डिङमा यहाँ आउने अब तपाईँको यत्रो चाहिँ रेस्टुरेन्ट चलिरहेको छ, यो रेस्टुरेन्टमा आउने कस्टमरले को चाहिँ पार्किङ त्यो पार्किङ त तपाईँले देखाइदिनु पऱ्यो नि त होइन।
पार्किङ कहाँ गर्ने भन्ने विषय।
अब यो यत्रो चाहिँ व्यावसायिक काम गर्ने अनि तपाईँको पार्किङ चाहिँ नहुने, अनि पार्किङ चाहिँ बाटामा चाहिँ तपाईँको यहाँको चाहिँ ट्राफिक लोड पेभमेन्टमा चाहिँ दिनु भएन नि त, रोडमा चाहिँ दिनु भएन नि, त्यसले गर्दाखेरि ट्राफिक जाम हुने हो होइन। तपाईँको यो नक्साबाट चाहिँ नक्सा चाहिँ तपाईँको तल सटरै देखाउनु भयो, तर तपाईँको चाहिँ व्यावसायिक भवन भनेपछि यसको पार्किङ चाहिँ कहाँ छ त? तपाईँले त पार्किङ चाहिँ देखाउनु पऱ्यो होइन। तपाईँका यहाँ हुने क्रियाकलापमा तपाईँकोमा आउने ग्राहकहरू बस्ने ठाउँ त, पार्क गर्ने ठाउँ त तपाईँले आफूले व्यवस्था गर्नु पऱ्यो नि होइन। त्यो कुरो चाहिँ अब तपाईँले ओनरसँग माग्नु पऱ्यो। तपाईँले यहाँ भाडा तिर्नुहुन्छ, रेस्टुरेन्ट चलाउनुहुन्छ भने तपाईँकोमा गाडीमा आउने मान्छेहरूलाई पार्किङ कहाँ दिने भन्ने कुरो त्यो तपाईँले पनि माग्नु पऱ्यो होइन। र यो विषय चाहिँ अब यो पार्किङ स्पेस नराखिकन सबै नक्सा पास गरेर मात्र पनि हुँदैन। यो चाहिँ तपाईँको अलिकति अब यो पार्किङको चाहिँ यसमा प्रोभिजन देखिएको छैन। यो अब उहाँहरूले कहाँ देखाउनु भएको छ त्यो पार्किङ प्रोभिजन, त्यो कुरोको लागि चाहिँ एकचोटि यो ड्रइङ लिएर काठमाडौँ महानगरपालिकामा सम्पर्क राख्नु भनेको छ भनेर तपाईँले जानकारी दिनु होला है।
हस् सर, ठिकै छ।
हस् हस्, thank you.